पेलेर निचोरिए, कर्मको कोइलाले पोलेर निखारिए। भन्छन् मेरो जीवन कथा सुन्न लायकको छ रे। यात्रा, a journey of life.
सफलताका लागि सङ्घर्ष चाहिन्छ अनि सङ्घर्षका लागि आत्मविश्वास, इच्छा शक्ति र तत्परता। त्यसपछि पाएको सफलताले नसोचेको उचाइमा पुर्याउँछ। नमस्कार, म निष्मा। कार्यक्रम यात्रा अ जर्नी अफ लाइफमा यहाँलाई स्वागत छ। समाजमा स्थापित प्रतिष्ठित तथा प्रतिभावान व्यक्तित्वहरूको जीवन यात्रा हो यो। हामी प्रस्तुत गर्छौँ उहाँहरूका सङ्घर्षका कहानी, जिन्दगीका रमाइला क्षण, कठिन क्षण तथा विविध अविस्मरणीय क्षणहरू जुन सुन्न लायक छन्। उहाँहरूले सुनाउनु हुनेछ उहाँहरूको नितान्त व्यक्तिगत वास्तविक जीवन कहानी र सफलताका कथाहरू।
यात्रा, a journey of life.
आजको यात्रामा सधैँको भन्दा अलि फरक र विशेष व्यक्तित्व हुनुहुन्छ। नेपाली रङ्गक्षेत्रले अत्यन्तै मन पराएको व्यक्तित्व, जसले आफ्नो पुरा जीवन कलाकारिता, सङ्गीत र रङ्गक्षेत्रमै अर्पण गर्नुभयो। यही सङ्घर्ष गर्नुभयो र यही क्षेत्रमा सफलता हात पार्नुभयो। आज उहाँ नेपाली दर्शक सामु प्रिय कलाकार बनेर छाइरहनु भएको छ र अझै पनि निरन्तर दर्शकहरूलाई मनोरञ्जन दिन दिन रात लागि परिरहनु भएको छ। उहाँ थाक्नुभयो होला तर रोकिनु भएन, केही बेर रोकिनु भयो होला तर पछाडि फर्कनु भएन, बरु निरन्तर लागि परिरहनुभयो। धेरैभन्दा धेरै नाटक, टेलिचलचित्र, गीत, सङ्गीत तथा चलचित्रमा कलाकारका रूपमा परिचित मदन कृष्ण श्रेष्ठ आज हाम्रो यात्रामा हुनुहुन्छ।
मेरो नाम मदन कृष्ण श्रेष्ठ। जन्मस्थान चाहिँ काठमाडौँ जिल्लाकै उत्तर पश्चिम कर्नरमा कुनामा पर्छ, जितपुर फेदी। जितपुर फेदी हो मेरो म जन्मेको ठाउँको नाउँ। पहिला पहिला जितपुर फेदी गाविसको भनेर भनिन्थ्यो, अब नगरपालिकामा कन्भर्ट भएको छ। अहिले तारकेश्वर नगरपालिकामा पर्छ। तारकेश्वर भनेको त्यो माथि पहाडमा एउटा ठुलो ढुङ्गा जस्तो छ, जुन जहाँबाट पनि पहिला त्यो तारकेश्वरको त्यो ढुङ्गामा आँखा जान्थ्यो मेरो। मैले मेरो महको म किताबमा पनि लेखेको थिएँ। म अमेरिका जाँदाखेरि एउटा 55 तल्लाको घरमा बरन्डामा बसेर हेरिरहेको थिएँ, त्यो तारकेश्वरको ढुङ्गा खोज्दै थिएँ। झसङ्ग ए म त अमेरिकामा छु भनेर एकोहोरे छु म त, आफ्नो गाउँको ढुङ्गा खोजिरहेको छु त्यहाँ पनि। बुवा सोसियल वर्कर हुनुहुन्थ्यो, प्रधान पञ्चै हुनुहुन्थ्यो। मेरो आमा चाहिँ म 6 महिना हुँदाखेरि बित्नुभएको थियो। आमा चिन्दिनँ। बाले, अर्को आमाहरूले, फुपूहरूले हुर्काएको मलाई बच्चा बेलामा, बाल्यकालमा। सानो बेलामा पनि त्यहाँ हाम्रो मेरो जितपुर फेरी भन्ने ठाउँ असाध्यै कल्चरल ठाउँ थियो। 31वटा जति घर थियो त्यहाँ। आदि मानन्धर, आदि श्रेष्ठहरू थिए वरिपरि। अर्जेल गाउँ, लामछेन गाउँ, धिताल गाउँ, फुयाल गाउँ, घिमिरे गाउँ, तामाङ गाउँ एउटा पनि थियो। कल्चरल ठाउँ भएको हुनाले जस्तो लाखे डान्सहरू भइरहन्थ्यो। लाखे भएर पनि नाचेको छु एकचोटि, झ्यालिन्जे भएर पनि नाचेको छु। ड्रामाहरू भइरहन्थ्यो, ड्रामा पनि भाग लिएको छु, डान्स पनि गरेको छु। नाटकहरूमा पनि भाग लिने, गीत गाउने ठाउँ पनि भाग लिने। त्यसरी कला क्षेत्रकै सुरुवात भइरहेको थियो मेरो सानोदेखि। अनि त्यहाँ त्यो 18 सालमा, 2018 सालमा ठुलो भूकम्प जान्छ भन्ने एउटा उ गरिएको थियो। मतलब उ गरेको थियो, के भन्छ त्यसलाई, भविष्यवाणी गरेको थियो। त्यो बेलामा त्यहाँ अखण्ड कीर्तन भनेर गरेको थियो, एक वर्षसम्म नन स्टप 24 घन्टा। अनि त्यहाँ गएर म पनि हार्मोनियम बजाउँदै, तबला सबला बजाउँदै थिएँ, जाने नजाने त्यहीँबाटै सिकियो हार्मोनियम बजाउनु, तबला बजाउनु अलिअलि। अनि त्यसपछि सङ्गीततिर लाग्यो बच्चादेखि। अनि आफूले गीत गाउँदा मान्छेले प्रशंसा गर्ने, आफूले ड्रामा खेल्दा, आफूले कुनै काम गर्दा एक्टिभिटीमा मान्छे हाँस्ने, त्यो रमाइलो लाग्थ्यो। आफ्नो आफ्नो कारणले कोही हाँसेको, आफ्नो कारणले कोही कसै खुसी भएको प्रशंसा गरेको रमाइलो लाग्थ्यो।
उहाँको जीवनमा टर्निङ पोइन्ट कसरी आयो र अहिले जुन ठाउँमा हुनुहुन्छ यो कसरी सम्भव भयो?
मैले चाहिँ आफैले टर्निङ पोइन्ट आफैले प्लेटफर्म बनाएर ल्याएको हुँ भन्ने लाग्छ मलाई। जस्तो रेडियोमा गीत गाउने रहर भएको हुनाले त्यो भर्खर भर्खर टेप रेकर्ड आएको थियो, क्यासेट प्लेयरभन्दा अगाडि टेप रेकर्डरको चक्का आएको थियो, त्यहाँ यसो गीत गाउँदाखेरि आफ्नो स्वर आफैलाई राम्रो राम्रो लाग्यो। अनि अरूले पनि तिम्रो त माइक भइस रहेछ, रेडियोमा गाऊ भन्नु थाल्यो। रेडियोमा गाउनुको लागि आफैले बन्दोबस्त गर्ने रेडियोमा गाएँ। अनि त्यसपछि कम्पिटिसनमा भाग लिन गएँ। कम्पिटिसनमा भाग पहिलोचोटि भाग लिएको फर्स्टै भएँ म। दुर्गालाल दाईको शब्दमा प्रेमराज दाईको म्युजिकमा गएको थिएँ, फर्स्टै भएँ। त्यो फर्स्टले चाहिँ हौसला दियो, एकदम उत्साहित भएँ म। अनि त्यसपछि फर्स्ट टाइम भाग लिँदाखेरि फर्स्ट प्राइज पाएको, सेकेन्ड टाइम भाग लिँदाखेरि सेकेन्ड प्राइज पाएँ, थर्ड प्राइज तेस्रोपल्ट भाग लिँदा अब फर्स्ट लागि हुन्छ तेस्रो पुरस्कार पनि पाएँ। चौथोपल्ट भाग लिँदा अब त माथि पर्नुपर्छ भने सान्त्वना मात्र पाएँ। मान्छेको तलदेखि उक्लिँदै जान्छ, आफ्नो माथिबाट तल तल झर्दै थियो। त्यो मलाई साइनस भइरहेको थियो कि साइनस नाक निक्लेर त्यो गाउनलाई अलिक गाह्रो हुने, तैपनि त्यो नसकिने गाउँथ्यौँ। अब यो मुकेशको दाईको स्वरमा सुन्नुहोस् भनेर यसरी लन्ठ्याङ लुठुङ पारेर मुकेशकै स्वरमा सुन्नुहोस् भनेर नाके स्वर आएको हुनाले त्यो गीत गाएर पनि मैले तारिरहेको थिएँ। पछि बिस्तारै जोक पनि भन्न थालेँ। जोक भन्न थालेपछि अनि हास्यव्यङ्ग्यतिर झुकाउ हुँदै गयो। अनि 28 सालमा एउटा मुनासा भन्ने संस्था हामीले गठन गऱ्यौँ होइन। नेपाल भाषा भनेको पनि राष्ट्रको सम्पत्ति हो, यसलाई जगेर्ना गर्नुपर्छ। देशको कुनै पनि भाषा, कुनै पनि भाषा भेषहरू सबैलाई जगेर्ना गर्नुपर्छ भन्ने हिसाबले एउटा नेपाल भाषामा हास्यव्यङ्ग्य कम्पिटिसन गर्ने उद्देश्यले एउटा मुनासा भन्ने संस्था खोलेको थियौँ। त्यसमा म पहिलो वर्ष सचिवको रूपमा थिएँ। अनि अर्को वर्षदेखि फेरि म त्यसको होइन पहिलो वर्ष साधारण सदस्य थिएँ, त्यसपछि सचिव भएँ, सचिव रूपमा काम गरेँ। अनि कम्पिटिसन गराउँदाखेरि रामशेखर दाईहरू भाग लिन आउनुहुन्थ्यो। रामशेखर दाई भन्यो एकदम नेवारी नाटकहरूमा, नेवारी प्रहसनमा एकदम एक नम्बर हुनुहुन्थ्यो उहाँ। उहाँहरू भाग लिन आउनुहुन्थ्यो। उहाँहरूले सुद्धा प्लेटफर्म प्राप्त भयो त्यो संस्थाले गरेर। अनि त्यही संस्थामा मैले एउटा अरूले चाहिँ कमिकमा भाग लिएको, मैले चाहिँ गीत एउटा गाउने भनेर विचारमा थिएँ। पछि नगेन्द्र हाडा दाईलाई गीत गाउनुको लागि भन्न जाँदाखेरि उहाँले चाहिँ एउटा गीत मैले लेखेको छु, तिमीले क्यारेक्टर पनि गरेको देखाएको छु, तिमीले गायो भने तिमीलाई सुहाउँछ भने यसो हेरेको एकदम रमाइलो, हाँसउठ्दो, कल्चरल र फनी लाग्यो होइन। त्यो गीतबाट म क्लिक भएँ भन्ने लाग्छ भने टर्निङ पोइन्ट एउटा त्यही हो, टर्निङ पोइन्ट त्यही हो। त्यसपछि म हास्यव्यङ्ग्यको गीतहरू गाउन थालेँ, कल्चरल टाइपको गीतहरू गाउन थालेँ, त्यसले अगाडि बढाउने लग्यो। अर्को टर्निङ पोइन्ट भनेको त्यो बेला सङ्गीत सम्मेलनहरू हुन्थ्यो ठाउँ ठाउँमा, टोल टोलमा, काठमाडौँभरि, अझ बाहिर धरान पनि एकचोटि भएको थियो, वीरगन्ज पनि भएको थियो, पोखरामा, पाल्पामा, हेटौँडामा, त्यहाँ पनि भाग लिन गएको थिएँ। अनि यहाँ त हप्ताको दुई तिनवटा दिन त भइरहन्थ्यो प्रोग्रामहरू, सबै ठाउँमा भाग लिन गइरहने, सबै त्यो प्रोग्राममा लास्टमा मेरो राख्ने चलन भयो कि त्यो। लास्टमा मेरो प्रोग्राम भएन कि ए मदन केसीको प्रोग्रामै छैन भनेर मलाई कुरा गर्ने बाटो बन्न थाल्यो। त्यसले मलाई प्लस पोइन्ट भयो। मेरो त एकदम जरुरी नै जस्तो हुन थाल्यो त्यस नेपाली भाषाको, नेवार भाषाको सङ्गीत सम्मेलनहरूमा त्यसले प्लस पोइन्ट हुन थाल्यो। अनि पछि म सञ्चयकोष छोडेर कृषिमा जारी खान गएँ। कृषि सूचना शाखा थियो, नाम थियो त्यो बेला। त्यहाँ जाँदाखेरि एउटा बिबिसीबाट रेडियो ट्रेनिङ दिन आएको थियो। त्यो ट्रेनिङ रेडियोमा भाग लिन ट्रेनिङ लिँदाखेरि त्यो ट्रेनिजहरू बुढा बुढाहरू हुनुहुन्थ्यो। शिवशङ्कर दाई, नातिकाजी दाई, हिरण्य भोजपुरी दाई, गणेश जोशी दाई भयो, अनि पाण्डव सुनार चाहिँ मेरै उमेरको रहेछ, अनि सेनानी भीमबहादुर थापा, आनन्दपुरी, यस्तै यस्तै थुप्रो आर्टिस्टहरू, गायकहरू, एनाउन्सरहरूसँग रेडियो प्रोग्राम प्रडक्सन सम्बन्धी तालिम लियौँ। अनि तालिम सकेपछि एउटा प्रोग्राम तयार गर्नु पऱ्यो भनेर तालिममा के सिक्यो त भनेर त्यो तालिममा सिकेको युटिलाइज गर्ने हिसाबले एउटा प्रोग्राम पनि त्यो रसरङ प्रोग्राम थियो। त्यो रसरङ प्रोग्राम त्यो बेला यसो महिनाको एकचोटि ब्रडकास्ट हुन्थ्यो। त्यो सुन्नलाई मान्छेहरू रेडियो भएको ठाउँमा झुम्मिएर सुन्थ्यो। त्यो पनि एउटा आर्ट फिल्डको एउटा सिँढीकै रूपमा लिएको छु मैले, त्यसले पनि भयो। पछि त अनि हरिवंश पनि चिनाजानी हुन थाल्यो। हरिवंशसँग कम्बाइनली काम गर्न थालेपछि त अन्त त्यो बेलाको टर्निङ पोइन्ट अहिलेसम्म निरन्तरता पाइरहेको छ।
मदन कृष्ण श्रेष्ठज्यूको जीवनमा छुटाउन नहुने नाम हो हरिवंश आचार्यज्यूको। हरिवंश आचार्यसँग उहाँको भेट कसरी भयो?
हरिवंशसँग एउटा प्रोग्राममा भाग लिन आएको थियो एकजना भक्तपुरमा। तिमी एकदम एकजना मान्छे दुब्लो बाहुन यो त खुब हँसाएर गयो, तिमीले यस्तै हँसाएर गयो, तिमी आएको अबेर भयो, भर्खर गयो भन्यो। को को हरिवंश उसको नाउँ भन्यो, को हरिवंश को हरिवंश। पछि नाचघरमा एउटा प्रोग्राम हेर्दाखेरि हरिवंश भनेर एनाउन्स गरेदेखि दुब्लो थियो हरिवंश, दुब्लो स्टेजमा साइकल चढेर आएको देखेर त्यसै हाँस उठ्यो मलाई, ए हरिवंश भने यो रहेछ भन्यो भने। पछि रसरङमा भाग लिन आयो, रसरङमा पनि भाग लियो, अनि गाईजात्रामा पनि देखिन थालेँ। त्यसरी चिनाजानी हुँदै थाल्यो। अनि राष्ट्र ब्याङ्कको प्रोग्राम 25 वर्षको प्रोग्राम सिल्भर जुब्लीमा हामीले पहिलोचोटि प्रोग्राम गऱ्यौँ। अलग अलग प्रोग्राम थियो। अनि वरिष्ठ गायक रुबी जोशी दाइले त्यो टाइम पुग्दैन दुईजना अलग अलग गर्दाखेरि दुईजनाको एउटै गरेर बनाउन भन्यो, ल भनेर बनायो। त्यो चाहिँ त्यो प्रोग्राम दसैँ के बेङ्केश्वर भन्ने प्रोग्राम देखाएको थियौँ, एकदम राम्रो भयो।
आज मह जोडीलाई कसले चिन्दैन होला र मह नाम कसरी रहन गयो, रोचक प्रसङ्ग हेरौँ।
एकपल्ट राजारामले एनाउन्स गर्दाखेरि यस नाटकका लेखक हुन् मह भनेर एनाउन्स गर्यो। हामी भित्र सुनिरहेको थियौँ, ले हाम्रो नाम लिनु पनि कसो नाम लियो यसले भनेर। हामी चाहिँ हरिवंश र म मुख हेराएर भयो। पछि म भनेको मदन कृष्ण, ह भनेको हरिवंश आचार्य भन्दाखेरि सबै गल्ला हाँसे। अनि त्यसलाई भोलि पनि एनाउन्स गर्दाखेरि त्यो कुरा दोहोऱ्यायो भने त्यो पनि हाँसे दर्शकहरू। अर्कोपल्ट गर्दाखेरि अर्कोपल्ट पनि हाँसे, दोहोऱ्याए हाँसे। अनि त्यसलाई निरन्तरता दिन थाल्यो उसले। अनि त्यो मह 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 जोडी हुन थाल्यो। पछि हामीले अनि त्यो हामीलाई जगदम्बाश्री एवार्ड दिँदाखेरि पनि मदन कृष्ण मह जोडी मह जोडी मदन कृष्ण हरिवंश आचार्यको जोडी भनेर त्यो उसमा हामीलाई दिएको सिलमा पनि त्यसरी लेखेको थियो। विभिन्न किसिमले मह जोडी मह जोडी मह मह भनेर नाम लिनु पनि दुईजनाको कम्बाइन नाम लिनु पनि सजिलो भयो। त्यसले निरन्तरता नै दियो। पछि मह सञ्चार भनेर अफिस पनि त्यही नामबाट खोल्यौँ। अनि विभिन्न जनचेतनाका लागि महासञ्चार भनेर हामीले राख्ने गऱ्यौँ। अनि त्यो महासञ्चार इस्टाब्लिस हुँदै नै गयो। अहिलेसम्म पनि महाजोडी भन्ने चाहिँ कायम भइरह्यो, कायमै हुन्छ अब यो।
Yatra, a journey of life. Yatra, a journey of life.
साङ्गीतिक तथा कलाकारका जीवनमा निकै सफलता प्राप्त गर्नुभएको उहाँको पारिवारिक जीवन कस्तो छ? विवाह कसरी भयो?
लभ म्यारेज हो मेरो, इन्टरकास्ट म्यारेज हो। मेरो श्रीमती सुवेदी परिवारको, म श्रेष्ठ परिवारको। मेरो लभ म्यारेज, मेरो बिहे गरेको टाइममा इन्टरकास्ट म्यारेज भनेको धेरै जटिल कुरा थियो। तर हामी चाहिँ अब उसलाई मै चाहिने, मलाई उही चाहिने त्यस्तो खालको हुँदा अनि हामीले बिहे गर्ने डिसाइड गऱ्यौँ। साथीहरूले हेल्प गरिदियो। त्यसरी सञ्चयकोषमा हाम्रो सिरानी भेटघाट हुँदै गयो। म चाहिँ 23 सालदेखि सञ्चयकोषमा जागिर खाएको, मेरो मिसेस चाहिँ 26 सालदेखि नयाँ भर्ना हुन आएको। त्यो भेटीदेखि नै हामी सँगै हुन थाल्यौँ, सँगै नै भयो। अहिले पनि सँगै भएको महसुस हुन्छ मलाई। बितेको एक वर्ष भइसक्यो तै पनि।
भनिन्छ कलामा आफ्नो जीवन अर्पण गर्ने व्यक्तित्वहरूलाई जीवनयापन कष्टकर हुन्छ। आउनु सुनौ उहाँको पहिलो कमाई कसरी खर्च गर्नुभयो।
एउटा ट्रेनिङ लिन गएको थिएँ म, ट्रेनिङ लिन गएको थिएँ। प्रौढ शिक्षक शिक्षण तालिम केन्द्र हो कि के जस्तो लाग्थ्यो मलाई, त्यो हरिभवनमा थियो। त्यो ट्रेनिङ लिँदाखेरि 30 रुपियाँ भत्ता दिएको थियो, त्यो बालाई लगेर दिएँ। अनि त्यसपछि टिचर ट्रेनिङ लिन गएको थियौँ 21 सालतिर, नर्मल टिचर ट्रेनिङ भनेर शिक्षक शिक्षण तालिम केन्द्र त्यो अहिले राडिसन भएको ठाउँमा चेत भवन भन्ने बिल्डिङ थियो, त्यो भत्काएर राडिसन बनेको हो। त्यो चेत भवनमा थियो क्लास, त्यहाँ लिन गएको थिएँ। महिनाको 55 रुपियाँ दिन्थ्यो भत्ता। त्यहाँ ल्याबोरेटरी स्कुल पनि थियो, त्यहाँ त्यसको विद्यार्थीहरूले ओ 55 नि भनेर पनि ओढाउँथ्यो हामीलाई, त्यो पनि बालै लगेर दिन्थ्यो। पछि सञ्चयकोषमा जागिर खाएँ। सञ्चयकोषमा जागिर खाँदाखेरि 105 रुपियाँ तलब थियो। 11 रुपियाँ सञ्चयकोष कट्टी गरेर 94 रुपियाँ दिन्थ्यो, तलब हात पर्थ्यो। 90 रुपियाँ बालाई दिएर 4 रुपियाँ खल्तीमा राखेर दङ्ग परेर बस्ने। अनि खाजा भत्ता चाहिँ दिन्थ्यो फेरि दिनको 35 पैसा, 25 पैसाको खाजा, 10 पैसाको चिया दिन्थ्यो। त्यसरी म आफूले पहिलोहरू जति पनि आम्दानीहरू सबै बालाई नै बुझाउँथेँ म, किनभने बाले सबै घरमा सबै तजबिज मिलाइराखेको सबै हेरविचार गरेर हुनाले म आफू राम्रो छोरा, असल छोरा, छोरा असल छ बनाउन इच्छा थियो मलाई।
उहाँले आफ्नो जिन्दगीको पहिलो सृजनालाई कसरी सम्झनुहुन्छ?
हे भगवान हे भगवान खल्तीको घाउ भन्ने गीत चाहिँ त्यो मलाई गीत गाउने इन्ट्रेस्ट, अनि के घर के ड्रा भन्ने फिल्म बनाउँदाखेरि त्यसमा मेरो रोल थियो। हामी आफैले स्क्रिप्ट बनाएको थियो, गोपाल राज मैनाली, हरिवंश, म, प्रदीप रिमाल बसेर स्क्रिप्ट तयार गरेको थियौँ। अनि त्यो गीत एउटा मेरो गीत एउटा पार्न पाए हुन्थ्यो भनेर लागेको थियो। अनि अरूलाई भन्नुभन्दा आफैले गीत लेखेर क्यारेक्टर अनुसार गीत लेखेर अनि शम्भुजितलाई ल्याइराख्थ्यो, उसले राम्रो ल्याइराख्थ्यो, सुनाएपछि सबैले मन परायो, यो गीत त राख्नै पर्छ भन्ने भने गीत राख्यो, राम्रै भयो, हिटै पनि भयो। त्यसै गरी खोलाबारी खोलापारी चाहिँ त्यो पनि मैले लेखेको हुँ। त्यो शक्ति बल्लभजीलाई दिएको, ल्याइराख्यो भने राम्रो ल्याइराख्थ्यो, गाएँ। रोशन प्रताप राणा भाइले त्यसलाई भिजुलाइज गरिदियो। भिजुलाइज गऱ्यो भने ध्यानमा पुग्छ, भिजुलाइज गऱ्यो भने अलिअलि कानमा पुग्छ, कानमा पनि पुग्दैन, त्यो हराउँछ। त्यो अनि अर्को पनि एक दुईवटा गीत गाएँ। अनि सेथरी बाजा चाहिँ 15 गते टेलिफिल्म बनाएपछि एउटा गीत पनि राख्नु पाए राम्रो होला भनेर हरिवंशमा सल्लाह गरेको। गीत आफैले लेखौँ कि जस्तो लागेको थियो हामीलाई। अनि यसो गरेँ, सबै आफूले काम, सबै काम आफूले नगरौँ, गीतहरू कसैले लेख्न भन्दाखेरि दुर्गालाल दाइले लेख्न भन्ने कुरा हो। दुर्गालाल दाइले भनेको उहाँले चाहिँ नेवारी गीतहरू मात्र बढी लेख्नुहुन्थ्यो, नेपाली गीत लेख्नु त्यति खासै टाइम दिएको हुँदैन थियो। दुर्गालालले एउटा लेखिदिनुहोस् गीत भनेको, मैले गीत लेख्न सकौँला र भाइ भन्नुभयो। मैले एउटा बाल गीत उहाँले नेपालीमा पनि लेख्नु देखाएको थिएँ। अनि त्यसै भरमा नेवारी गीत असाध्यै लेख्नुहुन्थ्यो, राम्रो लेख्नुहुन्थ्यो। नेपाली गीतमा त्यति टाइम दिनुभएको थिएन। अनि लेखिदिनुहोस् भनेको, सक्नुला र भाइ भने, सक्नुहुन्छ दाइ लेखिदिनुहोस् भनेको। आज भन्यो भोलि नै फोनबाट गरेर ल मैले गीत कोरिराखेँ, तिमीलाई मनपर्छ कि पर्दैन होला भनेर। कस्तो गीत भनेर त सैथरी बाजा एउटै ताल, सैथरी घोडा एउटै चाल, मेची काली सिँगै ढिक्को साझा हाम्रो ज्यान नेपाल भनेको त हामी त वाललाई भन्यो, ओ कति राम्रो गीत लेख्यो, ओहो सैथरी बाजा एउटै ताल, सैथरी घोडा एउटै चाल, आम्मा। त्यसपछि त्यो लिएर निहुलाई राख्नु दिएको, त्यही अनुसार राम्रो राख्यो। त्यसमा फिल्ममा चाहिँ तारा थापाले गाएको मात्र युटिलाइज गरेको छ हामीले। त्यो फिल्ममा भिजुलाइज गर्नलाई एकदम महँगो हुने, जम्मा 20,000को बजेट थियो एक एपिसोडलाई। अनि त्यो सकेसम्म पैसा नदिइकन भिजुलाइज गराउने, डान्स डाइरेक्टरले पैसा नदिइकन रिक्वेस्टको भरमा गराउने। त्यो तारा थापाले गाएको मात्र अलिकति म त्यो पनि चस्स मात्र राखेको थिएँ। अनि दुईजनाले गाएको चाहिँ मैले धेरै पछि युट्युबमा पनि राखेको छु, युट्युबमा पनि धेरैले हेरेका छन्, सुनेका छन्। त्यसै हो, त्यसै गीतहरू बनिरहेको छ। अब यो पानी छाया भन्ने गीत अहिले प्रचारमा आइरहेको छ। 8-10 दिनभित्रमै 4,60,000 क्रस भइसकेको छ, मन पराएको छ। छोरीको स्वर राम्रो छ, उसले प्रेजेन्टेसन राम्रो गर्छ, उसले लन्चिङ प्रोग्राम गर्छ, राम्रै गरेको थियो, ठिकै छ।
पानी छाया, पानी छाया, पानी छाया, पानी छाया, पानी छाया नलम्बाया, छिनभरको नलम्बाया, पानी छाया, पानी छाया नलम्बाया, छिनभरको नलम्बाया, लम्ने भए लम्बाया, ए लम्ने भए लम्बाया, जुनी भरिलाई, लम्ने भए लम्बाया, जुनी भरिलाई, माया पानी छाया, पानी छाया, पानी छाया, पानी छाया, पानी छाया, पानी छाया।
को कुनै निश्चित तौल र आकार हुँदैन, तर आयाम तथा गहिराई अवश्य हुन्छ। सृजना सृजित गर्न कति समय लाग्छ भन्ने प्रश्नमा उहाँको जवाफ यस्तो रह्यो।
हामीले समयअनुसार गर्नुपर्ने कामहरू गर्दै आएको छौँ जस्तो लाग्छ। हरिवंश म सल्लाह गर्छु कहिलेकाहीँ, हामीले समयअनुसारको काम गऱ्यौँ। जुन बेला स्टेजमा रङ्गमञ्चको काम को समय थियो त्यो बेला रङ्गमञ्चमा टाइम दियौँ, कमिकहरू देखाएर हिँड्यौँ, ठाउँ ठाउँमा देखाएर हिँड्यौँ। अनि सोसियल संस्थाहरूसँग एट्याच आबद्ध भएर कार्यक्रमहरू गर्न थाल्यौँ, उसको आयोजनामा गर्न थाल्यौँ। पछि स्टेजबाट हामी रेडियोमा प्रोग्राम दिन थाल्यौँ, रेडियोमा प्रोग्राम दियौँ। पछि यसलाई सोसियल अवेरनेसको काममा युटिलाइज गर्न मिल्ने रहेछ भने सोसियल अवेरनेसमा गऱ्यौँ। पोलिटिकली पनि चेन्ज गर्न मिल्दो रहेछ, पोलिटिकली पनि यसले सुधार गर्न सकिरहेछ यो माध्यमबाट, हास्यव्यङ्ग्यको माध्यमबाट भन्यो भने पोलिटिकली देशको शासन व्यवस्था, त्यसमा भएको विसङ्गति विकृतिहरूको विषयमा प्रोग्रामहरू गर्न थाल्यौँ। सामाजिक परिवर्तनको कुराहरूमा यसले युटिलाइज गर्न सकिने रहेछ भन्ने लाग्यो, त्यो लाग्यौँ। पछि टेलिभिजन आउन थाल्यो, टेलिभिजन कार्यक्रम बनाउन थाल्यौँ, पोलिटिकल अवेरनेसको पोलिटिकल उसमा लाग्न थाल्यौँ। त्यसै गरी पछि पहिला पहिला खालि सोसियल अवेरनेसको प्रोग्रामहरूमा हामी पैसा नलिएको पनि कतिपय गरिदिएका छौँ। कमर्सियलमा गर्दैन थियौँ हामी, कमर्सियल गर्नु भने हाम्रो त्यो इमेज होइन भनेर वास्ता गरिन्थ्यो। पछि देश समृद्धितिर जानुपर्छ भन्ने लाग्यो, यसको लागि उद्योग कल कारखाना देशमा खोल्नुपर्छ भन्ने लाग्यो। सोसियल यो कमर्सियलमा पनि खेल्नुपर्छ, हाम्रो आफ्नो देशको प्रडक्सन भएको, आफ्नो देशमा उत्पादन भएको सामानहरूको लागि भनेर त्यो लागेको। त्यो समयअनुसार त्यो पनि ठिकै भयो, त्यो पनि ठिकै भयो। कतिवटा संस्थाहरूको हामी कतिवटा व्यापार उसमा ब्रान्ड एम्बेसडर भएका छौँ होइन, सोसियल संस्थाहरूको पनि ब्रान्ड एम्बेसडर भएका छौँ, कमर्सियलको पनि भएका छौँ। अब युट्युबको जमाना, युट्युब पनि युटिलाइज गऱ्यौँ हामीले। त्यो समयअनुसार ट्र्याक्टर गर्दै आएका छौँ।
एउटा अग्रज कलाकारको ठाउँमा बसेर उहाँले नयाँ पुस्तालाई दिने सन्देश के हो त?
युवा पुस्ताहरू एकदम अपडेटेड छन्, अपडेट भएको छ। उनीहरू चाहिँ इन्टरनेटको जमानामा हो, उनीहरू गुगलको जमाना हो, फेसबुकको जमाना, युट्युबको जमाना, उनीहरू हामीभन्दा धेरै अपडेट छन्। हामीले केही कुरा गर्दाखेरि यसो होइन ड्याडी यसो भनेर करेक्सन गरिदिन्छन्। यसो हो भने उनीहरूसँग कन्फ्युज सोधिरहनु पर्ने हुन्छ। युवा पुस्ता धेरै अगाडि छ, तैपनि सम्झाउनु पर्दा भनेको एकचोटि भन्ने भनेको एकचोटि honest is the best policy. चाहे व्यापार गर, चाहे जागिर खाऊ, चाहे कुनै काम गर, honest is the best policy भनिन्छ। त्यो अकाट्य चिज रहेछ, त्यसलाई नलड्खडाउनु। आफ्नो आत्माले हुन्न भनेको कुरा, नियम कानुनले हुन्न भनेको कुरा, व्यवहारले हुन्न भनेको कुरालाई कहिले नगर्नु। मिलेर काम गर्यो भने अगाडि बढ्न सकिन्छ भन्ने ज्वलन्त उदाहरण हामी महजोडीबाट नै भइरहेको छौँ। हामी एक्लै एक्लै गऱ्यो भने यति हिँड्न सक्दैन थियो, दुईजना मिलेर हिँडेकोले राम्रो भएको छ। जस्तो धुर्मुस सुन्तलीले क्रिकेट बनायो, त्यहाँ त्यो जमात हेरेको आमामामा 62-63को आन्दोलन पछिको भिड भनेर भन्थ्यो एकजनाले, त्यति जमात भएको थियो। त्यो एउटा यस्तो लाग्यो कि हामीले चाहेको खोजेको भिडको नमुना पायौँ हामीले। सबै मान्छेहरू पोलिटिकल रङ छैन कसैमा, पोलिटिसियनहरू पनि आफ्नो आफ्नो पार्टीलाई बिर्सिएर अब यो विकास निर्माणको लागि एकजुट भएको हेर्न चाहेको थियो, त्यो चिज त्यहाँ देखियो। जुन इक्जाम्पल थियो, सबै नेताहरू, सबै मेयर उपमेयरदेखि लिएर सबै नगरपालिकाको परिवारहरू, नेताहरू सबै एकजुट भएको देख्यौँ। एकजुट भयो भने, एकजुट विकास निर्माणको कार्यमा एकजुट भएर अगाडि बढ्यो भने राम्रो हुन्छ। त्यो चाहिँ सम्झाइदिएको मैले, हामीलाई राम्रो लागेको।
आजको यात्रा अ जर्नी अफ लाइफमा यहाँहरूले वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठज्यूको जीवन यात्रा हेर्नुभयो। अर्को हप्ता यस्तै कुनै प्रेरणादायी व्यक्तित्वको जीवन यात्रा लिएर म अनुष्मा यहाँहरू सामु उपस्थित हुने नै छु। आजको लागि मलाई बिदा दिनुहोस्। नमस्ते।
Yatra, a journey of life.